नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हामीलाई उपहार पाउँदाखेरि हामी खुसी हुन्छौँ, एकदमै स्पेसल लाग्छ हामीलाई त्यो पल जब हामीले कसैबाट केही उपहार पाउँछौँ। तर जीवनमा केही यस्ता उपहार पनि पाउँछौँ हामीले जुन उपहारले खुसी होइन, खुसीको आँसु पनि होइन, पीडा दिन्छन् र पीडारूपी आँसुहरू अनायासै आँखाबाट बगाइदिन्छन्। एउटा यस्तै उपहारको कथा, उपहारको भोगाई आज हामीले पाएका छौँ। क्यानाडाबाट हामीलाई पठाउनु भएको छ यो भोगाई लेखेर। छोटो छ तर यो भोगाईले एउटा बाल मनोभाव र त्यो बालकको हृदयमा बच्चा बेलामा परेको आघात, पीडा र चोटको कारणले पछिसम्म पार्ने असरको बारेमा केही पक्कै तपाईलाई सन्देश दिनेछ। तपाईलाई एकदमै धेरै आभार। तपाईले आफ्नो मनको भोगाई यसरी लेखेर पठाउनु भयो, हामीलाई लेखेर पठाउनु भयो। हामीलाई विश्वास छ यो भोगाई पक्कै पनि त्यो व्यक्तिले सुन्नुहुनेछ जुन व्यक्तिको उपहारले तपाईलाई पीडा दिइरहेको छ। र हामी यही भन्छौँ कि कति कुराहरू चाहिँ भुलेर अगाडि बढ्नु नै ठिक हुन्छ। हुन त भुल्न गाह्रो छैन, तर त्यो कुराले मलाई के सिकायो त भन्ने कुरालाई लिएर त्यो सिकाइ, त्यो पाठलाई चाहिँ आफ्नो जीवनको मूल मन्त्र बनाएर जीवनमा अगाडि बढ्नु नै ठिक हुन्छ। जे हुनु भइसक्यो, तपाईसँग एउटा सुन्दर जीवन छ, त्यो सुन्दर जीवनको लागि, त्यो सुन्दर जीवनरूपी उपहारको लागि चाहिँ तपाईँ जीवनमा अगाडि बढ्नुहोला। तपाईँहरू पनि यो भोगाई पुरै सुन्नुहोला र तपाईँको मनमा लागेको कुरा उहाँको लागि लेख्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ एउटा नमिठो उपहारको कथा। त्यो उपहार पाउने बित्तिकै म भक्कानिएर पो रोएछु। सायद वरिपरि बसेकाहरूले ठाने मलाई उपहारले अपार खुसी दियो, त्यही खुसीको आँसु हो यो। तर होइन, हुँदै होइन। उपहार विस्मृतिको तितो अतीत लिएर मेरो सामु आइपुगेको थियो, जुन अतीतलाई म जिन्दगीको कुनै पनि कुइनेटोमा सम्झिन चाहन्नथेँ। म त्यो बाल्यकालीन अतीतलाई कुनै पनि हालतमा मनको कुना कुनाबाट बढारेर सदा सदाका लागि बिर्सन चाहन्थेँ। तर त्यो उपहारले मलाई झस्कायो। हो, उपहार पाएपछि मान्छे खुसीले गदगद हुनुपर्ने। मैले यस्तो उपहार पाएँ भन्दै टोल थर्किने गरी कराउनु पर्ने। तर उल्टो म सुनको उपहार पाएर बेसरी भक्कानिएँ। म रोएको मेरो दिदीबहिनीहरूले वरिपरि बसेर टुलु टुलु हेरिरहेका थिए। सायद उनीहरूलाई लाग्यो सुनको उपहार पाएर यो खुसीले रोई। एकजनाले त सोधी पनि हाले, त सुनको उपहार पाएर रोए कि? मैले केही बोलिनँ। पीडाले छाती फुट्ला जस्तै भएको थियो। त्यस्तो बेला के बोल्ने? सबैको सामु हाँसे जस्तै गर्न थालेँ, तर म भित्रभित्रै रोइरहेकी थिएँ। कति गाह्रो हुन्छ मान्छेलाई मनभित्र रुवाई रोकेर बाहिर हाँस्न। मलाई चिच्याई चिच्याई भन्न मन थियो, यो सुनको उपहारले मेरो तितो अतीत बल्झाइदियो। तर म चुपचाप बसिरहेँ। खै किन हो, आजसम्म पनि म त्यो तितो अतीत परिवारलाई भन्न सक्दिनँ। सानो छँदा डर र धम्कीले मलाई चुप लगाइदियो, तर अहिले मलाई केही डर छैन। र पनि किन म केही बोल्न सक्दिनँ? त्यति बेला म निकै सानी, 4-5 वर्षकी थिएँ होला। दिनभरि खेल्दै हिँड्थेँ, रातभरि जुन तारा गनेर आमाको काखमा निदाउँदै कथाहरू सुन्ने उमेरमा थिएँ। तर मैले अरूका कथा सुन्न पाइनँ, बरु आफ्नै पो कथा बन्यो। म सानै हुँदा काकी सुत्केरी हुने बेला भएकोले मलाई आमा बुबाले त्यहाँ पठाउनुभयो। त्यो घरमा जिजु बोजू पनि हुनुहुन्थ्यो। जिजु बोजू बिमारले थला पर्नु भएको थियो। म र बजू उहाँलाई रुँगेर बस्थ्यौँ। उहाँ ओछ्यानमा नै पर्नु भएको थियो। दिनदिनै लुगा बदल्नु पर्ने, नानीलाई जस्तो हेर्नुपर्ने, स्याहार गर्नुपर्ने। स्याहार्न म बोजूलाई सघाउँथेँ। जिजु बोजू साह्रै जातिको हुनुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो। मलाई पनि उहाँको औधी माया लाग्थ्यो। एक साँझ जिजु बोजू उकालै उकालो लाग्नुभयो।
म उहाँलाई पछ्याउँदै गएँ। म पनि जान्छु भन्दै रोएँ, कराएँ, तर उहाँले लानु भएन। माथि कान्छीकोमा पुगेर आइहाल्छु भन्नुभयो। म रुँदै घर फर्किएँ, तर घर फर्किँदा त जिजु बोजू ओछ्यानमै अन्तिम सास फेर्दै हुनुहुन्थ्यो। अहिले सम्झँदा लाग्छ, मेरो आत्माले उहाँको मृत्यु देखेछ। मैले त्यत्रो रोई कराई गर्दा उहाँले सँगै लग्नु भएको भए म यो संसारबाट उहिले बिदा भइसकेको हुने रहेछु। त्यो पल आज सम्झिँदा पनि आङजिरिङ्ग हुन्छ। मेरो कलिलो मस्तिष्कले मृत्युको अर्थ बुझिसकेको थिएन। उहाँ आउने बाटो हेरिरहेँ, तर जिजु बोजू त्यही रातबाट कहिल्यै फर्केर नआउने बाटोमा जानुभयो। जिजु बोजू स्वर्गवास हुनुभएपछि बोजू पनि बारीको कामतिर लाग्नुभयो। काकी र म घरमा बसेर घरको काम गर्न थाल्यौँ। त्यहीँबाट सुरु भयो मेरो दुःख, पीडा र अत्याचारका दिनहरू। काकीलाई केमा रिस उठ्थ्यो र केमा आनन्द आउँथ्यो म जान्दिनँ। काकीले मलाई जिउभरि चिमोटेर दिनभरि खान नदिई कुटेर रुवाउँथे। असाध्यै दुखेर म कराउँथेँ, तर पनि मलाई छोड्दैनथे। जब बजू र काका बेलुका मेलापातबाट फर्कनुहुन्थ्यो तब काकीले कति न माया गर्यो जस्तो गर्थे। यसरी मेरो हरेक दिन रुँदै बित्न थाल्यो। म बिचरी पीडामा छटपटाउँदा उनी आनन्द आए जस्तो गर्थिन्। ती दिनहरूमा मैले नुहाउन पाएको याद छैन। ननुहाएर मेरो टाउकोभरि जुम्राले घाउ बनाएको थियो। कपडाहरू पुराना र फोहोर भइसकेका थिए। मेरो ओठ पटपटी फुटेको थियो। मयलले छाला कत्ला परेको थियो। फोहोरले गर्दा मेरा दुवै कान पाकेर असाध्यै दुख्थ्यो। दुवै कानबाट गनाउने पिप बग्थे। राति धेरै दुखेर म दुवै हातले कान छोपेर डल्लो परेर निदाउने कोसिस गर्थेँ। खै काकीलाई के हुन्थ्यो कुन्नी, रिसाएर त्यही घाउ भएको कान तान्थिन्। कानको दुखाइले म रुन्थेँ, छोडिदिनु न भन्दै चिच्याउँथे अनि दुखाइले अलस तलस हुन्थे। त्यसबेला आमालाई सम्झिन्थेँ, बाबालाई सम्झिन्थेँ, तर उहाँहरू त्यहाँ हुनुहुन्थेन। भागेर घर जाने बाटो पनि याद थिएन। कतिपल्ट त काकीले कान तान्दा असह्य पीडा भएर पिसाब चुहाएकी छु। मलाई राम्ररी थाहा छ, काकीकै कारण मेरो सुन्ने क्षमता कम हुँदै गयो। अहिले म दुइटै कान कम सुन्छु। मैले दुइटै कानमा मेसिन लगाउनुपर्छ, नत्र म बहिरी जस्तै हुन्छु। मलाई त्यस्तो यातना दिने काकीको पछि छोरी भयो। अब यसलाई पनि यस्तै यातना दिन्छे भन्ने पीरले म थरथर काम्थेँ। तर अचम्म, आफ्नो छोरीलाई असाध्यै माया गर्थिन्। छोरी भएपछि मलाई पनि छोरी सम्झिएर यातना दिन छोड्छिन् कि भन्ने अनुमान पनि गरेँ, तर रोकिएन। म माथिको यातना रोकिएन, म माथिको अत्याचार रोकिएन। जसरी उनको सानी छोरी थिइन्, त्यसै गरी म पनि त कसैको छोरी हुँ भन्ने उनले यादै गरेनन्। मलाई दिने पीडा झनै उग्र हुँदै गयो। कहिल्यै पेटभरि खान दिएनन्। दशैंमा धेरै आफन्तहरू आउँथे, त्यसबेला मात्रै मैले पेटभरि खान पाएँ। मलाई पछि पछिदेखि लाग्न थाल्यो, यो दशैं छिटो छिटो आउनु नि बरु। म कस्तो नरकको जिन्दगी बाँचिरहेको छु भनेर कसैलाई थाहा थिएन। न म सुनाउन सक्थेँ, न मलाई कसैले सोध्यो। कसैलाई भन्ने हिम्मत जुटाउन सक्दिनथेँ। काका र बोजू बिहान झिसमिसेमै गएपछि बेलुकी मात्रै आउनुहुन्थ्यो। बाजे सधैँ घरबाट टाढा हुनुहुन्थ्यो, कहिलेकाहीँ मात्र घरमा आउनुहुन्थ्यो। मेरो दुःख कसैले नजिकबाट निहाल्नै पाएन। काका र बोजू साँझ घर आइपुग्दा मेरो दुखी अनुहार रातको अन्धकारसँगै विलीन भइसक्थ्यो। रुँदै सुक्क सुक्क गर्न छोडेर जबरजस्ती हँसिलो मुहार लिएर बस्नुपर्थ्यो। सबैको सामु केही नभए चाहिँ अभिनय गर्नुपर्थ्यो। यदि केही तलमाथि भनेको सुइँको कसैले पाए मात्र भने पनि भोलिपल्ट सबै काममा लागेपछि म माथि निर्घात कुटपिट हुन सक्थ्यो। म त्यो डरले हाँसेको अभिनय गर्थेँ। काकी ठुल्ठुला आँखा बनाउँदै भन्थिन्, यो कुरा अरूलाई सुनाइस् भने तँलाई कुटेरै मारिदिन्छु। कठैभरि मलाई नकुटोस्, मेरो मासु नदुखाओस् जस्तो लाग्थ्यो। त्यही भएर मैले त्यो अन्याय लुकाएर राखेँ।
न घर जान सक्छु न काका र बोजूलाई भन्न सक्छु। म विवश थिएँ। मेरो त्यही विवशतामाथि उनले आफ्नो आनन्द उठाइरहेन्। मेरो कलिलो मस्तिष्कमा यस्तो पनि लाग्थ्यो, म कतै हराइजाउँ, म यहीँनिर ठाउँको ठाउँ अदृश्य भइदिउँ, ताकि काकीको कुटाइ खानु नपरोस्, यातना सहनु नपरोस्। तर विडम्बना, यथार्थमा कहाँ त्यस्तो हुन्थ्यो र? एक दिन हिम्मत जुटाएर काकीको करतुत बोजूलाई सुनाएँ, तर उहाँले पत्याउनु नै भएन। भन्नुभयो, काकी भनेको आमा सरह हो, बेला बखत कराउँछन् नि, एक दुई लपेटा हान्छन्, यो त सबै माया हो नि नानी। बोजूले पत्याउनु भएन। काकीको यातनाले म कति थिलो थिलो भइसकेकी थिएँ। बिचरा बोजूलाई के थाहा? बाजेलाई भन्ने आँट गरिन, काकालाई भन्ने मौकै मिलेन। रातभरि त पीडा भुलेर बोजूसँगै निदाउँथेँ। जब रात बिस्तारै हटेर दिनले आँगनमा पाइला टेक्थ्यो, काकीको डरलाग्दो छायाले तर्साउन थाल्थ्यो। यतिसम्म कि सपनामा पनि काकीको एउटा हातले ला मिठाई भन्थिन् र अर्को हातले मलाई कुट्थिन्। एक दिन आँट बटुलेर बोजूलाई भने, बोजू म घर जान्छु। पहिले त मेरो कुरा सुन्नु भएन। मैले धेरै कर गरेपछि बल्ल सुन्नुभयो। बोजूले काकीलाई भन्नुभयो, जा यसलाई पुर्याएर केही दिनपछि यतै लिएर आइज। त्यसपछि म यति खुसी भएँ कि खाना पनि खाइनँ। आफ्नो घर जान पाउने खुसीले भोक हरायो, प्यास हरायो। काकी र म बाटो लाग्यौँ। बाटोभरि काकीले फकाएर हैरान पारिन्। उनको करतुतहरू कसैलाई नभन्नु रे। मैले हुन्छ भने। हाम्रो घर पुगेपछि काकीको अनुहारमा त्रास मात्र देखिन्थ्यो। सायद उनलाई आफ्नो पोल खोलिन्छ कि भन्ने डर थियो। मेरो परिवारको अगाडि मलाई असाध्यै माया गरेको नाटक गरिन्। पछि फर्किने बेलामा मलाई लैजान धेरै कोसिस गरिन्, तर म मान्दै मानिनँ। त्यो नरकमा म किन फर्किएर जाने? काकी एक्लै फर्किएन। जाँदै गर्दा काकीले घरिघरि फर्केर हाम्रो घरतिर हेरिन्। आखिर डर त उनलाई पनि त लाग्दो रहेछ। उता हुँदा म डराएँ, यता हुँदा काकी। मैले पनि घरभित्र लुकेर सानो प्वालबाट काकी गएको हेरिरहेँ। काकी जति जति टाढा जान्थिन् मलाई त्यति त्यति शीतलता मिल्थ्यो। बिस्तारै बिस्तारै काकीको आकृति सानो सानो हुँदै क्षितिजमा विलीन भयो। मैले आनन्दको ठूलो सास फेरेँ। बल्ल अब बाँचे जस्तो लाग्यो। त्यस दिनदेखि आजसम्म म परिवारकै नजिकमा, परिवारकै साथमा छु। परिवारको मायाले त्यो कालो दिन बिस्तारै भुल्ने कोसिस गरेँ। भुटानबाट नेपाल हुँदै क्यानाडामा आएको पनि 13 वर्ष पुरा भयो। परिवारकै नजिक छु, खुसी छु। आमा बुबाले जति नै कराए पनि कुटे पनि मलाई दुख्यो भन्दा माया गर्नुहुन्छ, बिरामी हुँदा स्याहार गर्नुहुन्छ। दिदीबहिनीसँग जति नै झगडा कुटपिट भए पनि अप्ठ्यारोमा साथ दिन्छन्। आफ्नो भन्नु आफ्नै हुँदो रहेछ। तर जब आज वर्षौँपछि काकीले पठाएको सुनको उपहार मेरो हातमा पर्यो, म बेसरी रोएँ। यो उपहारले निको भइसकेको घाउ छुराले कोतरे झैँ कोतर्यो। म सबै भुल्न चाहन्थेँ ती अत्यास लाग्दा दिनहरू। भुल्दै गइरहेकी पनि थिएँ, तर किन किन काकी फेरि त्यो कालो अतीत किन बल्झाइदिएको? उपहारको नाममा कानमा लगाउने सुनको गहना पठाइएको छ, तर मैले दुवै कानमा मेसिन लगाइरहेकी छु। मेरो लागि यही उपहार काफी छ। जे भए नि काकालाई चाहिँ धन्यवाद भन्छु भनेर कल गरेँ, तर उठेन। पछि फेरि गरेँ र पनि उठेन। काकीलाई लाग्यो होला, बल्ल पन्छाएँ। तर धन्यवादको बदलामा यही कथा लेखेकी छु। यो उपहारको नाममा निको भइसकेको घाउ कोतारिदिने विषालु नङ्ग्राको कथा, एउटा अबोध बालिकाको जीवनमा परेको वज्रपातको कथा, पीडै पीडाको कथा, मनभित्र गुम्स्याइएको कथा, मेरो आफ्नै कथा। यो कथा म मेरो आँसुको मसीले लेख्दैछु। अहिलेसम्म पनि मैले उत्तर पाएकी छैन। किन आमा समान काकीले किन त्यति धेरै पीडा दिइन् मलाई? किन म उहाँको नजरमा कहिल्यै छोरी जस्तो हुन सकिनँ?